ल चुप। ल।
फुकाएर देऊ कि फुकाएर।
दिन्छु। दुजो लडाइँ भयो दुईटा ट्रकको। फेरि ब्याक भइसक्यो वासुदेव मल्ल गाउँतिर। अनि चट्टानलाई च्यातेर यसको बिचबाट रोड निकाल्दैछ नि। विकट ठाउँको बेफाइदा भनेको यही हो क्या, बत्ती हुन्न। ए गुड मर्निङ एभ्रिबडी, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। अनि आजै हिजो सुर्खेत बस्यौँ, अहिले चाहिँ मैनी खोला भन्ने ठाउँ रहेछ, त्यो मैनी खोलामा छौँ होइन, मैनी खोलामा बसिरहेछौँ। अहिले एकछिन हिजो सुर्खेत बस्यौँ, सुर्खेतमा बसियो। अनि सुर्खेतबाट बिहानै 5 बजे हिँड्यौँ, अहिले चाहिँ कति 9 बजिसक्यो, 9 बजे। यता यो मैनी खोला, यो मैनी खोला चाहिँ यस्तो रहेछ यो ठाउँको। केही छैनन्, घरहरू छैनन्, डाँडा यो छन्। एउटा घर त्यहाँ छ, दुई तिनवटा त्यहाँ छन्, त्यहाँ छन्, अनि एउटा घर त्यहाँनिर छ, त्यति मात्र छन् क्या। अनि तल चाहिँ एउटा खोला रहेछ, ऊ तल बगिरहेको छ खोला। त्यहाँदेखि देखिन्न एउटा झुलुङ्गे पुल रहेछ। त्यसैले गर्दा यहाँ खोला रहेछ, त्यसैले यो खोलालाई यो मैनी खोला भन्दो रहेछन् क्या, मैनी खोला। जहाँ दामी छ जे होस्, गाउँघरमा नि यतातिर नि अब चाहिँ डाँडा काँडा नदेखेको पनि धेरै दिन भइसकेको थियो, लगभग देख्यो, मेरो यो आँखाले देखिसक्यो, गाउँमा पुगिसक्यो भनौँ साथीहरू। गाउँमै छु अब चाहिँ। मेरो गाउँमा न, मेरो गाउँ नभए नि अर्काको गाउँ नि मेरै गाउँ हो क्या। अनि अब दामी छ यार, म पुरा हरियाली हुन लागिसकेको छ क्या, हरियाली हुन लागिसकेको छ अब चाहिँ। जस अब गाउँमा चाहिँ चिल गर्नुपर्छ साथीहरू। ल फेरि ब्याक भइसक्यो वासुदेव मल्ल गाउँतिर। अनि एउटा चाहिँ मैले यहाँ जनावर होइन कुकुर देखेको थिएँ कि, यस्तो पुरा मर्न लागेको होइन, कस्तो पुरा रौँसौँ गएर कस्तो भोक लागेर खोइ के भएर हो देखेको थिएँ, उता देखेको थिएँ, हजुरहरूलाई देखाउँछु। त्यसलाई चाहिँ म एउटा बिस्कुट खुवाउँछु आज। टिट लाग्यो क्या, देख्ने बित्तिकै टिट लाग्यो होइन, दया लाग्यो। एउटा बिस्कुट खुवाउँछु त्यसलाई है, के हो अहिले देखाउँछु ल है। पहिला बिस्कुट किन्छु, बिस्कुट किनेर त्यसलाई खुवाइदिन्छु, दिन्छु। खान्छ कि नै? खान्छ होला सायद। सुतेछ रोडको बिचमा सुतेछ कि। मरिलानु के छ, दुई दिनको जिन्दगी यही हो होइन साथीहरू। यस्तो छ है। ऊ त्यहाँ छ कुकुर, मैले भनेको कुकुर चाहिँ हो क्या, यस्तो छ पुरा रौँ गएर होइन। ल चुप। ल।
फुकाएर देऊ कि फुकाएर।
दिन्छु। ल। यो कुकुर होइन पुरा कस्तो कस्तो भएको क्या रोडमा है, कसले खै कसको हो यो चाहिँ, जस्ट दिदिउँ होइन, के गर्नु, दुई दिनको जिन्दगी हो। आधा मान्छेभन्दा कुकुर लोयल हुन्छन् क्या, मलाई बहुत माया लाग्छ कुकुरहरूको। खायो, खायो, खायो। खायो है। यो पुरा है रौँ गएर कस्तो भएको क्या भुसे कुकुर। पुरा शरीरको रौँ नै छैनन् क्या। भुसिया कुकुर भन्छन् है यिनीहरू चाहिँ, भुसिया कुकुर। कहीँ बस्ने ठाउँ नपाएर यस्तै जता यताउता डुल्या हुन्छन् नि, त्यो कुकुर हो क्या हो नि। मलाई हल्का देखेँ नि पुरा यता कानमा योमा चोट लागेको छ, रौँ नि गएको होइन, सब के केही छैन। यो चाहिँ यतै खान्छ, अब चाहिँ हामी जान्छौँ। यो त हो यार। यस्तो आधा मान्छेभन्दा, मान्छे पाल्नुभन्दा कुकुर पाल्नु ठिक हो क्या, बेस्ट हो। एकदम लोयल हुन्छ नि होइन कुकुरले, कुकुरहरू चाहिँ। दुजो लडाइँ भयो दुईटा ट्रकको। झऱ्यो एउटा केटो, पछाडि हेर्छ। कहाँ लगेर हाल्दैछु। ब्याक गर्यो।
गाह्रो छ साथीहरू पहाडमा चलाउनु चाहिँ।
बाइक आइज।
बिचमा बाइक आइदियो फेरि। बाइकको राज हुन्छ क्या, त्यसैले यो ठाउँमा आउँदाखेरि बाइक लिएर आउनुपर्छ होइन। बाइक छिरे बिचबाट। वर्षाको सिजन नै भइसकेको थियो पुरा, बाटोमा खाल्डा खुल्टी है, पानी पानी जमेर कस्तो भएको क्या आजभोलि यो। तल छ नि पुरा राम्रो हुन्थ्यो, आज पुरा कस्तो भयो खाटलले खाटल। खतरा आयो, ह्यान्डल घुमाएपछि अगाडि जाने कि कस्तो सरासर रोड काट्छ। त्यसको नाम के अरे? गियर। गियर। सबैजना खाना खान बसिसक्नु भयो। कुन ठाउँ रे यो?
पालीगाँडा दैलेख।
पालीगाँडा दैलेख। यस्तो दामी छ है भ्यू त्यहाँ। भ्यू हेर्दै यहाँ खाना खानु मजा बेग्लै छ यहाँ चाहिँ। जस्तो दामी रहेछ है। सिधै। ल है, स्टार्ट है सबै खाऊँ। मासु कुखुराको कागती।
जरा सुट खाइयो।
त प्वाल पऱ्यो नि त, किराले खाए जस्तै। कस्तो दाइ? ओ, खतरा छ। यतातिरको सिडी यस्तो हुन्छ है, यतातिरको चाहिँ सिडीहरू यस्तो हुन्छ। फाइनली अहिले चाहिँ हामीहरू खिटकिट जिउला दैलेखमा पुगिसक्यौँ। अनि इनर्जी लो भयो जस्तो भयो कि 24 घन्टा 12 घन्टा ट्रकमा बस्यो होइन। रेडबुल खाँदैछु, खाएर यो खिड्की जिउलाको बाटोमा हिँडिरहेको छु। अनि अगाडि चाहिँ नास्ता बनिरहेको छ, नास्ता खानलाई रोकेको। अगाडि चाहिँ नास्ता बनिरहेको छ, यता चाहिँ मसँग ड्यु छ, त्यहाँ ड्यु भन्दा चाहिँ रेडबुल खाएर नास्ता खाएर जाने हो। अब त्यहाँदेखि उता कालीकोटको सिमाना लाग्छ क्या। यहाँ एउटा थोर सानो भ्यू देखाइदिन्छु है खिड्की जिउलाको। यस्तो उता डाँडा काँडा छन्, यस्तो छ है। अनि उतातिर चाहिँ हल्का हल्का बस्ती छ। हामीले यहाँ खिड्की जिउलामा नास्ता सास्ता गऱ्यौँ, सबै पेट नि टन्ने भयो। अब चाहिँ हामीहरू जान्छौँ। के भन्नुभयो? मैले हजुर केही गरेन अहिले फेरि होइन, यहाँ हाम्रो सोसियल मिडियाको पावर देखाइदिउँ दाइ। अब चाहिँ यो ट्रकमा बस्दा बस्दै चाक दुखिसक्यो, तर केही मतलब छैन। आज चाहिँ हाम्रो बसाइ कहाँ हुन्छ दाइ?
सान्नीघाट।
आज चाहिँ हाम्रो बसाइ सान्नीघाट हुन्छ। हिजो चाहिँ सुर्खेत बस्यौँ, आज सान्नीघाट, भोलि साखा, भोलि मेरो घर पुग्छौँ। भोलि मेरो घर पुगिन्छ। लगभग 3 दिन लाग्छ, 2 दिन, 2 दिन आधा के।
लाइटर लिन, लाइटर।
यत्रो छ है, गाह्रो छ नि त।
तराई मैले लिएर यहाँ के
धेरै दुर्गम दुर्गम ठाउँबाट म बिलोङ गर्छु क्या म, त्यसैले गाह्रो छ। अघि यहाँ चोट लाग्यो भने कति खाली ठाउँ देखाउँदा पढेर। ए होला, अब चाहिँ हामी जान्छौँ।
सबै हेरियो अब। काम सिकाउनु सक्छ। साउदीलाई मैले छोडिदियो भने।
जुम्ला बाटो चेन्ज, त्यो माथिको चाहिँ जुम्ला जाने बाटो, यो चाहिँ हाम्रो घरतिर जाने बाटो बाजुरा।
बजार देखाइदियो। मान्मा बजार माथि।
माथि चाहिँ मानमा बजार छ, तर अहिले देखेको छैन किनकि बादल बादल लाग्छ के, पानी पर्ने जस्तो छ मौसम चाहिँ। यहाँ चाहिँ पहिला यो हाम्रो यहाँ जाने बाटो चाहिँ, बाजुरा जाने बाटो चाहिँ यहाँ यस्तो कच्ची थियो पहिला। पहिला मैले एउटा भ्लग हालेको थिएँ होइन पहिला, यस्तो खतरा थियो, अहिले यस्तो दामी बनाइसक्यो क्या, पिच गरिसक्यो। पहिला चाहिँ यस्तो उफार थियो, यति उफार थियो कि सामानहरू छ नि समात्नु पर्थ्यो कि, एकजना यहाँ समात्ने लाग्नु पर्थ्यो, अनि एकजना चलाउने भयो, एकजना समात्ने के। अहिले त्यो चाहिँ यस्तो यस्तो बनाएको छन् पुरा। आनन्द आनन्द 6 गियरमा चल्छ अहिले त, 6 गियरमा हाने नि मतलबै हुन्न, कस्तो दामी पुरा।
है, दामी बनाएको छ। ओह्रालो छ, आउँदाखेरि चाहिँ उकालो हुन्छ, जाँदाखेरि चाहिँ ओह्रालो हो क्या सिधै।
गाह्रो छ बाटो।
नयाँ आउने मान्छेहरू चाहिँ फर्स्ट टाइम आउनुहुन्छ नि यता ट्राभल गर्न कि घुम्न, हल्का आउँदाखेरि चाहिँ तल झर्दाखेरि चाहिँ बिस्तारै स्लो बिस्तारै आउनु होला भन्न चाहन्छु। यस्तो छ है ओह्रालो ओह्रालो सिधै। अनि त्यो चाहिँ पुल छ नि, त्यो पुल चाहिँ दामी छ साथीहरू।
ए ढुङ्गा खसायो त बाटो।
बाटो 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 कटिहाल्छ होला बिच यो गरेर। यहाँ कस्तो खतरा छ है, बिचमा यस्तो पुरा चट्टान रहेछ, चट्टानलाई च्यातेर त्यसको बिचबाट रोड निकाल्दैछ नि। डेन्जर। कर्णाली साथीहरू, फाइनली कर्णाली नै देखियो है अब नजिकै। ओ दामी बनाएको छ। बल्ल यो आँखाले लगभग एक महिना हुन लाग्यो होइन, 26-27 दिनपछि बल्ल कर्णाली देख्यो कि। अब चाहिँ कर्णालीमा मैले डुब्नु बाँकी छ क्या, अब घर गएर डुब्छु। तर कर्णाली लाख बढाइ रहेछ आजभोलि, पुरा हिलै हिलो क्या परेको। तर केही छैन, त्यही पनि म अब यो कोलपुर काठमाडौँको शरीर फोहोर भएको छ, त्यसलाई म यहाँ कर्णालीमा डुबेर शुद्ध शुद्ध फाल्छु म अब सबै। अब चाहिँ हाम्रो अपरोड लाग्यो नि त, अपरोडै कच्ची बाटो, कच्ची कच्ची छ। अब यस्तरी मचाउँछ, यस्तरी मचाउँछ। अब यो पुलदेखि यता चाहिँ होसियार सहित आउनु होला भन्न चाहन्छु। एकदम डेन्जर छ क्या बाटो चाहिँ, पुरा कच्ची हो नि त, त्यसैले। Oh my God, छम्मारू। वाह। गाउँकी केटी पनि देखिन् साथीहरू। अब चाहिँ फाइनली गाउँतिरको केटीहरू पनि देखियो। सिधै कर्णालीमा नआएको है, आँखाले के के देख्छ। सो अहिले चाहिँ हामी चाहिँ सान्नीघाट पुगिसक्यौँ। राति नै परिसक्यो कि, अहिले चाहिँ 9 बजिसक्यो होइन, 9, 9:30 भइसक्यो। आज हामी यहीँ बस्छौँ सान्नीघाट। अहिले चाहिँ अँध्यारो भइसक्यो, यहाँको भ्यू देखाउनुहुन्थ्यो होइन कस्तो छ भनेर। अब चाहिँ भोलि देखाउँछु सिधै हजुरहरूलाई। अब यहाँ बत्ती छैन कि, दुर्गम ठाउँको बेफाइदा भनेको यही हो क्या, बत्ती हुन्न। ए त्यहाँ नि बत्ती छ, तर ऊ त्यहाँ छ नि त्यो पाइ साइड छ नि साथीहरू, झिमझिम, त्यो चाहिँ पञ्चल झर्ना गाउँपालिका हो क्या, त्यहाँबाट जान्छन् क्या पञ्चल झर्ना हेर्ने सर्न चाहिँ एक कुरा गर्छु म चाहिँ। अनि यो छ नि यहाँ बल्ला छ नि, यो चाहिँ सबै के हो भन्दाखेरि सोलरबाट बल्ला छ। ल साथीहरू, अब खानासाना खान्छौँ, यहीँ सुत्छु म चाहिँ आज। ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भयो नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching साथीहरू, बाई बाई। भोलि भेटौँ ल अब।